साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भारतीय दूतावासको अनुदानमा झापामा निर्माणाधीन कोल्ड स्टोर अलपत्र, ठेकेदारको मिलेमतोमा रकममा अनियमितता। जनकपुर धाम उपमहानगरपालिकाको धर्मवान टोलका 12 डोम परिवारको घरमाथि डोजर चलाइयो, पीडितको बिचल्ली। र कपिलवस्तुको बरगदी घाटमा एक दशकपछि पक्की पुल निर्माण, डुङ्गा विस्थापित। अब पूरा समाचार। दाताले आर्थिक सहयोग गरेको सरकारी काम कतिसम्म विलम्ब हुँदो रहेछ भन्ने गजबको उदाहरण फेला परेको छ झापाको भद्रपुरमा। कर्मचारी निर्माण कम्पनीको लापरवाही र नियमनकारी सरकारी निकायको गलत कदमले यो रहस्य बाहिरिएको हो।
एउटा कोल्ड स्टोर अर्थात् शीत भण्डार निर्माण गर्न कति समय लाग्ला? 2 वर्ष, 3 वर्ष वा 5 वर्ष? तर तपाईको अनुमान गलत साबित भएको छ। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 5 मा निर्माण सुरु भएको 10 वर्ष बित्दा पनि एउटा कोल्ड स्टोर निर्माण सम्पन्न भएको छैन। नेपाल भारत मैत्री सङ्घको पहलमा भारतीय दूतावासको आर्थिक सहयोगमा भद्रपुर नगरपालिकाले 2067 साल मङ्सिरबाट 15 महिनामा सम्पन्न गर्ने गरी 4,13,37,364 रुपियाँको लागतमा निर्माण सुरु गरेको कोल्ड स्टोर हालसम्म पनि निर्माणाधीन अवस्थामै छ। तोकिएको समय सीमाभित्र सुनौलो खिम्ती कन्स्ट्रक्सन काठमाडौँले काम नगरेपछि दूतावासले आर्थिक सहयोग समेत रोकिदिएको छ। यो गलत रवैयाप्रति स्थानीय आक्रोशित भएका छन्।
अहिले पनि यो संस्था सार्वजनिक सम्पत्ति हुनुपर्नेमा चाहिँ नेपाल सरकारको स्वामित्वमा सार्वजनिक चाहिँ यो सम्पत्ति हुनुपर्नेमा व्यक्तिको हकमा यो बनिरहेको छ।
क्वालिटीको कुरामा पनि हामीले सुरुदेखि हेर्दाखेरि नै पिलरहरू चर्केको, यसको गुणस्तर जे हुनुपर्ने हो त्यस किसिमको गुणस्तरको थिएन। यो 95% काम सकिसक्यो भनेको ठाउँमा भित्र अहिले पनि जीर्ण अवस्थामा छ।
व्यक्तिगत नामको जग्गामा पैसा खर्च गरेपछि निर्माणमा लागत बढेको हो, तर यता कोल्ड स्टोर निर्माणाधीन जमिन व्यक्तिका नाममा नभई भद्रपुर कृषक समूहको नाममा रहेको निर्माणमा संलग्नहरूको भनाइ छ।
रजिस्ट्रेसन मैले गराएको छु, त्यो भद्रपुर कृषक समूहको नाममा जग्गा हो। सम्पन्न उसको नगरपालिकाको काम निर्माण काम सम्पन्न गर्ने हो, सञ्चालन गर्नु कोल्ड स्टोर सञ्चालन गर्ने होइन। त्रिपक्षीय सम्झौता नै भारतीय सरकारसँग त्यही हो। उसले सम्पन्न गरेर त्यो प्रोजेक्ट कृषक समूहलाई ह्यान्ड ओभर गर्छ।
यता नगरपालिकाले भने जमिन कसको नाममा छ भन्ने विषयमा बोलेको छैन। कोल्ड स्टोर निर्माणको काम 95% सम्पन्न भएको र त्यस बापतको 3,79,78,560 रुपियाँ खर्च भइसकेको दावी गर्दै सम्पन्न भए पश्चात भद्रपुर कृषक समूहलाई हस्तान्तरण गरिने नगरपालिकाको भनाइ छ।
चिसार केन्द्र यो कोल्ड स्टोर भारतीय सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको योजना हो र यो योजना चाहिँ अब विगत 4-5 वर्षदेखि नै यो निर्माणको चरणमा रहेको छ। अब यो सम्पन्न भइसकेपछि यो कृषक समूहलाई चाहिँ अब हामी हस्तान्तरण गर्छौँ।
तर उक्त कृषक समूह कुन निकायमा दर्ता गरिएको छ भन्ने आधिकारिक तथ्य भने कसैले दिन मानेका छैनन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
धनुषाको जनकपुरधाम उपमहानगरपालिकाको पहलमा स्थानीयवासीले घरमाथि डोजर चलाएपछि करिब 12 परिवार विस्थापित भएका छन्। धर्मवान टोलका डोम परिवारको अहिले बिचल्ली भएको छ।
धनुषाको जनकपुर धाम उपमहानगरपालिका स्थित सडक छेउको एलानी जग्गामा बस्दै आएका डोम समुदायलाई बस्ने ठाउँको व्यवस्थापन नै नगरी डोजर चलाएर घरबार विहीन पारिएको छ। करिब 40 वर्षदेखि सोही स्थानमा बस्दै आएका 12 डोम परिवारको अहिले बिचल्ली भएको छ।
40 साल से बसे, 45 साल से जे दिन कोई नहीं बसे, ते दिन हमर सब सास ससुर घर बनल के आ अखन तऽ घर के कोनो व्यवस्था के कतुआ सोझे कहे उखाड़ू नहीं उखाड़ब तऽ बुलडोजर लऽ कऽ बोली भिड़ा देब, आदमी रह चाहे नहीं रहे, बुलडोजर काटि कऽ बुलडोजर।
सुकुम्बासीका रूपमा बस्दै आएका 4 जना बाहेक सबैको अर्को घर रहेको केही स्थानीयको भनाइ छ।
तपाईँहरूको अलरेडी घर छ, यहाँ किन पर्यो, किन विवाद गर्नु पर्यो? विवाद यहाँ केही छैन। बस यो ठेक्का, यसको ठेक्का पनि लागेछ, ठेकदारले आधी बाटो काम गर्यो अनि बाँकी छोडेर गइहाल्यो। किनकि यहाँ कसैको मन थिएन कि यो बाटो बनोस्। यहाँको जसको घर गइरहेछ त्यो उहाँहरूको भनाइ मतलब यो रोड नबनोस्। तर हामीलाई यो यस्तो छ कि हामी यहाँ सबै
यता जनकपुर धाम उपमहानगरपालिकाले विस्थापित डोम परिवारलाई व्यवस्थापन गरिने आश्वासन दिएको छ।
त्यो अस्थायी भएन। जनकपुर धाम उपमहानगरपालिकाले भूमिहीनलाई जो सुकुम्बासी छ तिनीहरूलाई चाहिँ एउटा कागज त भूमिहीनको लागि चाहिँ एउटा पुरै 2500 वार्डको लागि कतिवटा मेरो वार्डमा भूमिहीन छ त्यसलाई हामीले मिलाएर वार्ड से सिफारिस गरेर एउटा टोलै बसाउनेको कार्यक्रम गरिरहेको छु। त्यो अन्तर्गत उहाँहरूलाई पनि त्यहीँ हामी राख्ने हामीहरूको प्रोग्राम छ।
केही महिना अघि सडक विस्तारका लागि जग्गा खाली गराउने सूचना आएपछि स्थानीयवासीले जनकपुर धाम उपमहानगरपालिका, सडक डिभिजन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय धनुषा लगायतमा बसोबासको व्यवस्थापन गर्न आग्रह गरेका थिए। तर स्थानीय प्रशासन र जनप्रतिनिधिले ती पीडितको आवाज सुनेन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपालमा कोभिड संक्रमण न्यूनीकरणका लागि गरिएको लकडाउन अघि बन्द सभाहलमा हुने गरेका योगा साधना अहिले खुल्ला स्थानमा हुन थालेका छन्। खुल्ला ठाउँमा संक्रमणको जोखिम कम हुने भएकाले नवलपुरमा सडक नै योगा अभ्यास गर्ने स्थल बनेको छ।
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु भन्ने भनाई विश्वव्यापी भनाई हो। अहिलेको विश्व परिवेशमा रोग र संक्रमणबाट जोगिन सक्नु चुनौती पनि छ, तर रोगलाई नियन्त्रण गर्न योग, ध्यान, व्यायाम, प्राणायाम लगायतका शारीरिक र आध्यात्मिक अभ्यासका क्रियाकलापले महत्त्वपूर्ण भूमिका खेल्ने योगका साधकहरू बताउँछन्।
यो कोरोना सङ्क्रमणले व्यापकता लिएको अवस्थामा योग त झन् बहुत महत्त्वपूर्ण छ। जसरी बिहान बेलुका हामीले भोजन गर्छौँ त्यही किसिमबाट दिनमा योग नगरिकन सुख छैन, योग गर्नै पर्छ। योग गरियो भने हामीलाई सङ्क्रमण पनि कम हुन सक्छ, लाग्दैन पनि। भने जसरी हामी भोजन गर्छौँ त्यही किसिमबाट योग गर्नु अनिवार्य छ।
सामाजिक दूरी कायम गर्दै काउसतीको ओम शान्ति टोलको सडकमै योग साधनाका नियमित क्रियाकलाप हुने गरेका छन्।
नगरको आइसोलेसनमा गइसकेपछि हामीले मैले चाहिँ 23 दिनसम्म त्यहाँ अभ्यास गरेँ, योगाभ्यास। यसले चाहिँ शरीरलाई निकै तन्दुरुस्त राख्दो रहेछ। त्योसँगै रोगसँग लड्न सक्ने क्षमता पनि बढाउँछ भन्ने कुरा जुन मैले त्यहाँ ज्ञान प्राप्त गरेँ।
लामो समयको बन्दाबन्दीमा तनाव महसुस गरेकाहरू योगालाई निरन्तरता दिँदा अहिले दैनिकीमा सहज भएको र दिनचर्या नै फेरिएको बताउँछन्। विश्व नै प्रभावित पार्ने गरी देखा परेको कोरोना महामारीले नेपाली जनजीवनमा समेत असर पारे तापनि मानसिक तनाव कम गर्ने, शारीरिक तन्दुरुस्ता रहने, स्वास्थ्य र सरसफाईमा ध्यान पुर्याउने जस्ता सचेतनामा वृद्धि भएको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
लमजुङ मनाङ सडक खण्ड अन्तर्गत बेसी शहरमा पर्ने खरखरे भिरमा भूगर्भविदद्वारा अध्ययन हुने भएको छ। बेसी शहर नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने खरखरे भिरमा वर्षेनी पहिरोले शास्ति दिएपछि विज्ञहरूको टोलीले अध्ययन गर्ने भएको हो। सामान्य वर्षामा पनि पहिरो जाने र पटक पटक सडक अवरुद्ध हुँदा भूधरातल अध्ययनको निम्ति विज्ञहरूको टोली खटाइएको सडक डिभिजन कार्यालयले जनाएको छ।
हरेक वर्ष अहिले दुःख दिने भएर हामीले चाहिँ एउटा जियोटेक्निकल चाहिँ कन्सल्टेन्टले चाहिँ हायर गरेका छौँ। अहिले आउन चाहिँ सायद आज चाहिँ यहाँ आउँछन् अनि यसलाई चाहिँ अब छुट्टै रूपमा यही एउटालाई चाहिँ हामीले चाहिँ यसलाई नै फोकस गरेर प्रायोरिटीमा राखेर चाहिँ यसलाई कसरी सोल्युसन निकाल्न सकिन्छ भनेर एउटा कन्सल्टेन्टलाई नै अहिले चाहिँ हामीले चाहिँ बोलाएका छौँ। अनि उहाँहरू आएर अब उहाँहरूको के सल्लाह हुन्छ, उहाँहरूको त्यो एस्टिमेट अनुसार चाहिँ हामीले अब यसलाई चाहिँ कार्य अगाडि बढाउँछ, यसलाई चाहिँ अब सफा गर्ने।
खरखरे भिरमा निरन्तर पहिरो बग्दा बेसी शहर चामे सडक समेत भाँसिँदै गएकाले थप जोखिम बढेको छ। सामान्य वर्षामा पनि पहिरो खस्ने हुँदा पटक पटक यातायात अवरुद्ध हुँदै आएको छ। लमजुङ सदरमुकाम बेसी शहरदेखि मनाङसम्म पुग्ने मुख्य सडक निर्माण सुरु भएको 2 दशक बितिसकेको छ। हिउँदमा समेत जीर्ण सडकमा यात्रा गर्दा दुःख पाएका सर्वसाधारणले वर्षा लागेपछि सास्ती खेप्दै आएका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
100 भन्दा बढीको ज्यान जाने गरी कपिलवस्तुको बर्गदी घाट नदीमा डुङ्गा दुर्घटना भएको एक दशकपछि पक्की पुल निर्माण भएको छ। डिभिजन सडक कार्यालय शिवपुरले झण्डै 11 करोड लगानीमा बर्गदी घाट नदीमा पुल निर्माण गरेको हो। कपिलवस्तु सदरमुकाम तौलीहब्बाबाट 10 कोस टाढा पश्चिम महाराजगञ्ज स्थित बर्गदी घाट नदीमा 17 वर्ष अघि वर्षायाममा डुङ्गा दुर्घटना भएको थियो। डुङ्गा दुर्घटना भए लगत्तै स्थानीयको माग बमोजिम सरकारले बर्गदी घाटमा 188 मिटर लम्बाइको पुल निर्माण गरेसँगै आवत जावतमा सहज भएको हो। तराई क्षेत्रमा 6 दशकदेखि निर्माण थालिएको हुलाकी सडकको काम समेत सुचारू भएकाले यस पुलको महत्व थप बढेको स्थानीयको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। भारतीय दूतावासको अनुदानमा झापामा निर्माणाधीन कोल्ड स्टोर अलपत्र, ठेकेदारको मिलेमतोमा रकममा अनियमितता। जनकपुरधाम उपमहानगरपालिकाको धर्मवान टोलका 12 डोम परिवारको घरमाथि डोजर चलाइयो, पीडितहरूको बिचल्ली। र कपिलवस्तुको बर्गदी घाटमा एक दशकपछि पक्की पुल निर्माण, डुङ्गा विस्थापित। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।